दर्शकबिन, 4-5 वर्ष विदेशमा चाहिँ छोराले विदेशबाट फोन नगर्नु, सम्पर्क विहीन हुनु, छोराको खोजीमा भौतारिनु र त्यस पछाडि भेटिसके पछाडि अर्कैसँग अर्कै श्रीमती ल्याएर बस्नु हैन, त्यस पछाडि फेरि घरमा आउनु, घरमा आइसके पछाडि केही महिना पछाडि यसरी सम्पर्क विहीन हुँदाखेरि त्यो पीडा चाहिँ आमालाई कति धेरै हुन्छ, श्रीमतीलाई कति धेरै हुन्छ, छोराछोरीलाई कति धेरै हुन्छ, त्यो भने हामी महसुस पक्कै पनि गर्न सक्छौँ। र यति बेला हामीसँग आमा हुनुहुन्छ, उहाँको छोरा चाहिँ केही महिनादेखि फरार नै हुनुहुन्छ भनौँ, उहाँ सम्पर्कमा आउनु भएको छैन। उहाँले कति धेरै फोन गर्नुभयो तर पनि सम्पर्कमा आउनु भएको छैन। र आमासँग हामी केही कुराकानी गर्दैछौँ, कसरी घरबाट निस्किनु भएको थियो उहाँ भन्ने कुरा पनि आमासँग बुझ्नेछौँ। आमा, हजुरको नाम सुरुमा बताइदिनुहोस् न।
मेरो रिता लगेन।
अब छोरा चाहिँ जुन दिन घरबाट निस्किनु भएको थियो होइन, कसरी निस्किनु भएको थियो अलिकति दर्शकहरूलाई?
हजुर। ए म दबाई गर्छु, दबाई गरेर छोडिराखेर गएको। मलाई अब यसो लडेँ, लडेपछि लडेर त्यहाँबाट दबाई गर्न गएको थियो, दबाई गरेर ल्याएर आयो। त्यहाँबाट बुहारीहरूसँग सल्लाह गरेर मलाई त जान्छु पनि भनेन। अनि जाँदाखेरि म त आइहाल्छ होला म होला भन्ने आशा थियो। त्यहाँबाट गएपछि फर्केर एकपल्ट फोन पनि गरेन र आमा कस्ती भए पनि भनेन र फर्केर पनि आएन। गएपछि गएको गइ भयो। त्यहाँबाट केही फोन उठाउँदैन, फोन जान्छ तर उठाउँदैन। अहिले त फोन गर्दा पनि लाग्दैन, कहाँ के छ कसो छ के छ, अब लकडाउन जस्तो छ, फोन गरिरहन्छ बुवाले, एकदम फोन गरिराख्नुहुन्छ।
फोन चाहिँ ट्राई गरिरहनुहुन्छ?
अब के भयो कसो भयो, दुनियाँ यस्तो छ, लकडाउन छ, दुनियाँ कोरोना भन्छन् के भन्छन्, कता छ, अब गएका छन् फर्किँदैन, एउटा फोन भन्ने केही गर्दैनन्, कहाँ छ के छ। अब यता छोराछोरी छन् यता होइन, फर्केर आउनु पर्ने हो, तर आउन उनले फोन सोन केही गर्दैन, अहिलेसम्म गरेको छैन। अब म त के भन्छु र, अब छोरो फर्केर आओस्, छोराछोरी सम्हालोस्, बसोस्। अब छोराछोरी अब उसले देखेकै छ, गरेकै छ, उसकै छोराछोरी हुन्, हामी बाबाले पाल्न सक्दैनौँ। दिनैपछि अब एउटा मलाई दोकान छ, अब कामदाम छैन, यस्तो लकडाउन छ, हामीले के गरी छोराछोरी पढाउनु, के गरी बढाउनु। अब यत्र यता छोरा कोही 12मा पढ्ने छन्, कोही 10मा पढ्ने छन्, छोराछोरी के गरी हुर्काउनु, के गरी बढाउनु, साना त्यही हुर्काइयो बढाइयो, अब पढाइमा खर्च लाउन सकिँदैन हामीले, अब कसले गर्ने र। अब एउटा काका छ, त्यसको पनि कामदाम छैन। अब 3 भाइ छोरा त हुन् मेरा, अब एक भाइ छुटेको छ, एउटा कान्छो छोरो घरमा छ, अब त्यसको कामदाम छैन। एउटा साइकल दोकानले के पुऱ्याउनु हामीले र के खानु। अनि यस्तै दुःख छ र अब छोरालाई अब के भन्नु र मैले त, अब आओस् घरमा, छोराछोरी स्याहारोस्, बरु बाबुआमा हामीलाई हेर्नु पर्दैन, त्यसले छोराछोरी राम्रो गरी स्याहारोस्, बसोस्, पढाओस्। आखिरी हामीलाई मन पर्दैन भने कहाँ गएर बस्न विचार छ, छोराछोरी लैजाओस्, हामी बाबुआमालाई किन हेर्नु र। अब हामी त गर्नुजेली गर्छौँ, नगरेर खान्छौँ नि, अब जेसुकै हो भने, तर छोराछोरीको बिजोग नपारोस् भन्छु। अब के भन्नु र, अब मैले त्यति नै त होला नि त मैले बोल्नु।
विदेशबाट, जब विदेशबाट भन्दाखेरि पनि उहाँलाई भेटाइएर ल्याइयो नि होइन, त्यस पछाडि चाहिँ हजुरलाई चाहिँ कस्तो व्यवहार थियो कि छोराको?
हजुर। मलाई त्यतिखेर मेरो छोरो कतिखेर देखौँ कतिखेर भेटौँ, कस्तो भयो, कहाँ छ होला, बा मार्दै अर्काले, बा के भयो कसो भयो भन्ने भएर आमाको मन त 5 वर्षसम्म रोरै बसियो नि, रोरै बसियो। छोरो देखेपछि कति हर्क भयो, कस्तो भएर गाउँै हर्क भएर गइयो, गाडीमा गाडी नै रिजर्भ गरेर गएँ म छोरो लिन। जाँदाखेरि अब उहाँ चौकियामा मेरा छोरालाई कुटे कि बा के गरे कि भनेर दाजुभाइ पनि सँगै गएका थियौँ।
ऊ भित्र बताउँछ।
अनि दाजुभाइ पनि दुई भाइ गए, त्यहाँबाट छोरा अब बोल्ने के बोलो, अब एक थप्पड कुटेको देख्न सकिएन। अनि बुहारीले नाना नगरौँ, यसो नगरौँ, छोरालाई बरु कागजपत्र आएर बुहारी मिलाएर राखौँ घरमै भन्ने बुहारीले पनि जस्तो आफूले भनेको त्यस्तै नै गरे। घरमा नराम्रो वचन पनि भएन, नराम्रो उ गरेनन् पनि, कहिले नराम्रो व्यवहार भएन पनि, झगडा लडाइँ पनि भएन घरमा। अब गाउँले जस्तो कुरा गरेको त्यस्तै मानेर बसिएको। अनि अहिले त्यस्तो बस्दा बस्दै त्यसले फुत्त निस्केर हिँड्ने काम त थिएन, नराम्रो सौताको व्यवहार पनि उसले गरेन। अब जब उ गर्ने, अब घरिघरि अब कोल्लाउँथेर अब झगडा गर्थे तँलाई छोराछोरीलाई अब घरिघरि हेर्नै नसक्ने गर्थ्यो। अनि नाति नातिलाई त्यसो नगर नानी, सौताने बाउ त्यसै तँलाई भन्छन्, त्यही माथि छोराछोरीलाई यस्तो व्यवहार नगर भन्दाखेरि अब उल्टै उसले रिस गर्ने, जाँडेपछि खाउने आउने घरमा मात्ने गर्थ्यो। अनि गर्दाखेरि मैले त्यसो नगर, त्यसरी नखा नगर, छोराछोरी राम्रो सफा भन्दाखेरि उल्टै आफैलाई गाली गर्ने, अनि उल्टै आफूलाई म भन्नु म उधै ठुलो हुने आमा भन्दा पनि अनि यस्तो मान्छे थिएन, यो के भयो यसरी भन्दाखेरि आफै छक्क पर्थेँ म। अब के भन्नु र मैले, अब छोरो आओस्, उसका छोराछोरी स्याहारोस्, बसोस्। अब यति यहाँ घरमा बस्न मन छैन भने कहाँ जग्गा जमिन छ, कता जोडेको छ, कता भाडामा राख्छ, के गर्छ, उसका छोराछोरी त स्याहार्नु पर्यो। अब म त सक्दिनँ, अब तपाईँहरूले नै अब गरिदिनु पर्यो भनेर मैले अब किन बोल्छु, के बोल्छु।
आमालाई चाहिँ सुरुमा अर्को बुहारी ल्याएको रहेछ होइन, अथवा आफ्नो बुवा भएको बुहारीलाई सौता चाहिँ होइन हालेको रहेछ भन्ने कुरा चौकीमा गएपछि मात्रै थाहा भयो कि अगाडि पनि केही?
हजुर हजुर हजुर। होइन, एकपल्ट फोन गरौँ, फोन गरेको थियो, के भनौँ भने अब आमाको मन होइन, राति हुँदी 12-1 बजी राति फोन गरेको थियो, त्यो सत्य कुरो बोल्छु म।
हजुर।
अब छोरो मै कुदेको थियो, अनि बोलो बोलो बोलेपछि आमा सन्चै हुन्छ, मलाई त नसाको बिमार छ, प्रेसर छ, थाइरोइड छ, अनेक खण्ड छ, हात खुट्टा दुख्छ, त्यस्तै टेक्नु हुँदैन, दबाई खाइरहनु पर्छ। अनि उसले के भनौँ भने आमा दबाईहरू खाँदै हुनुहुन्छ, एकपल्ट ढाड दुख्यो, ढाडमा अब यो हड्डी पनि उयो भएको छ। अनि म त बिमारी थिएँ, उसैले पैसा पठाएर दबाई पानी पनि गरेर भने आमा ठिकै हुनुभयो भने म ठिकै छु, अहिले राम्रै छु, अब उठाउने सुताउने त गर्दैछन्, दबाई पानी खाँदैछु, म ठिकै छु भने। भन्दाखेरि उसले के भन्नु भने आमा ठिकै हुनुपर्छ, दबाई पानी खानुपर्छ, राम्रो हुनुपर्छ है आमा भने। ल नानी म राम्रै हुँदैछु, दबाई पानी खाँदैछु भन्ने कुरा गर्दाखेरि आमा मेरो साथीसँग बोल्ने भनौँ। अब अहिलेको जमानामा आइमी पनि हुन्छन् साथी, लोग्ने मान्छे पनि हुन्छन् साथी होइन, म त अपराध त चिताएको होइन। अनि त्यहाँबाट लु नि त लिएन त तेरो साथीसँग म पनि बोल्छु भन्दा त्यही आइमै बोलेको रहेछ। के भन्यो भने ती तिन भाइ छोरा छन् तेरा, तपाईँका ती तिन भाइ छोरा छन् हुँदाखेरि अब तिन भाइले दबाई गर्नुपर्छ आमा, टेन्सन नगर्नु, तपाईँ पनि दबाई खाएर राम्रो जाति हुनु भने। अनि अब मलाई त बोल्न गाह्रो गाह्रो भयो, अब आइमै बोली। अनि बोलेपछि ठिकै छ, म राम्रै छु, गर्दैछन् दबाई भने। त्यति बेला मैले बोलिनँ पनि। अनि पछाडि बुहारीले के भन्यो भने तपाईँका कान्छी बुहारीसँग त बोल्दै हुनुहुन्छ त भने। अब कान्छी बुहारी हो भनेर मलाई के थाहा, अब छोराका पनि साथी हुन्छन्, छोरीका पनि साथी हुन्छन्।
थाहा भएन।
अनि भएमा त म त अब त्यो कान्छी बुढी नै होला भनेर त मैले त बोलेको होइन। अनि पछाडि अब बुझ्दै लाँदा बुझ्दै लाँदा अब छोरो पनि त्यत्तिकै भयो, नराम्रो वचन गर्दै गयो, घरमा पैसा पठाउने, झर्किने, गाली गर्ने, अब छोराछोरी हेर्नै नसक्ने पऱ्यो। अब मेरो छोरो सपाटो होला, राम्रो भयो होला, यता 5-6 वर्ष छोडेर गएको थियो, अब त राम्रै भयो होला भन्ने सोचाइ गरेको थिएँ, तर भएन, केही गर्दा नहुने रहेछ। अब चाहिँ यसले घरमा आएपछि कि आमा बाउ निस्केर हिँड्नुपर्ने हो कि न उसका छोराछोरी स्याहार्ने हो कि, अब यी छोराछोरी नस्याहार्दा हुँदै हुँदैन नै, अब हामी पाल्न सक्दैनौँ। अब हामी पाल्न सक्दैनौँ, बाउ पनि दिनै पछि रोगी, आमा पनि दिनै पछि रोगी। अब त्यो कान्छो भाइको कामै छैन, उसले आएर घरबार स्याहार्नु ठाउँमा, छोराछोरी गर्ने ठाउँमा मेरै छन् छोराछोरी, मेरै छन् बुढी, मैले यो घरमा गर्नुपर्छ भन्ने त उसले सोच्नुपर्ने हो नि त। अब त हामीले सोच्नु गर्नु पर्दैन, बालखा छैन। गर्दाखेरि त्यति गर्दा नि हामीले नसकेर खुट्टा निस्केर हिँडिदियो। अब के गर्नुहुन्छ, अब हजुरहरूले नै गरिदिनु पर्यो। अब म त के भन्नु,
विदेशमा निकै वर्ष बस्दाखेरि चाहिँ कमाएका पैसाहरू चाहिँ के गर्नुभएछ बुझ्नुभयो?
उतै खुवाएर सकौँ। यहाँ 5 पैसा देखाएन हामीलाई, 5 वर्षका पैसा हामीलाई देखाएन। छोराछोरी यत्रो दुःख गरेर पढाइयो है, कोही बेला दुःख गरियो, कोही बेला कता के गरियो, ऋण पान खोजियो, त्यो ऋण किन गरिस् त भन्दा छोराछोरी यसो ऋण छ नानी भनौँ भने मलाई के खाँचो, मैले कहाँबाट के गर्नु, तिमीले गरेको ऋण तैँ पढाउनु पर्छ, तैँले तिर्नुपर्छ भन।
त्यसै भन्नुहुन्थ्यो है।
मलाई पनि त्यसै भनेको थियो, तैँले नै गर्नुपर्छ, तैँले गरेको पैसा, तिमीले गरेको ऋण मलाई के मतलब भन्ने। अब गाउँघर सुनाउँदाखेरि यति पैसा आमालाई दिएको छु, खै कोही नि आमाले के गरे पनि भन्ने। अब भरि भरि सके हावा हावा खुस्के जस्तो पनि कुरो गर्ने, अनि अब त यस्तो यस्तो गर्ने भन्दै हिँड्छ भने अब मलाई त अब लाजले पनि अब खै छोराले ल्यायो भन्दा अब ल्यायो त भन्नु पऱ्यो नि त, गाउँघरलाई के भन्नु त मैले। अनि त्यसो पनि गरौँ। अब के भन्नु र, अब मैले अब तपाईँहरूले के भनिदिनुहुन्छ, के गरिदिनुहुन्छ, तपाईँहरूले भइसके गरिदिनुहोस् भनेर।
मिलापत्रमा चाहिँ के भनेर भनेको थियो यहाँलाई थाहा भएको छ?
मिलापत्रमा घर परिवार बाउ आमा म सबै हेर्छु भनेको थियो, सबै हेर्छु, मलाई यस्तो नगर, मलाई कसैले गाली गऱ्यो भने मेरा घरका परिवार कसैले पालिदिने पनि होइनन्, मैले सँगाल्नुपर्छ यो घरबार भने मलाई कसैले केही भन्दैन, म आफै स्याहार्छु, मलाई केही गरेँ जेठी कान्छी हामी बराबर पाल्छु, बाबुआमा हामी मै पाल्छु, मेरा छोराछोरी कसैले हेर्नु पर्दैन, म आफै पाल्छु भनेको थियो। त्यसले त्यति गरे अनुसार त्यसले बोले अनुसार होला नि त भन्यो आमा बाबुले पनि, लु त अब मिलापत्र गर्नुपर्छ भने गाउँघरले नि अब के गर्नु, काखामा छोरो रहेछ, अब छुटाउने कुरा आएन, अब के गरौँ त भने अब गाउँघरले नि होला नि त भन्यो भने अब राम्रै गर्लान्, अब आएका छन् 5-6 वर्षमा घर भएर राम्रै चलाउलान्, अब छोराछोरी छ स्वास्नी छ घरमा गर्ने भनेको थियो, तर त्यो पनि अब गर्दैनन्। अनि अब चाहिँ कसो गर्नु भन्दा भरिसके चाहिँ त्यसलाई छुटाउन पाए हुन्थ्यो। अब चाहिँ मलाई त त्यही आइरहेछ। अब फर्के अब छोराछोरी यत्रा छन्, त्यो छोरो ल्याओस् यता, त्यसको खुसी गरेर खाओस्। अब घरमा मिल्दिनँ र गर्दिनँ भने के गर्नु आमा? घरमा त सासू छौँ ससुरा छौँ, यत्रा छोराछोरी छ, के गर्नु पर्यो आफ्नो घर जस्तो गरेर गर्नु पर्यो घरमा, भएन भने त्यो निस्केर जाओस्, छोरो घरमा आओस् नानीले, त्यो छोरो चाहिँ हामी छोड्नु भएन। अब त्यो भोलि पर्सि अब तेरै छोरो हो भनिहाल्छन् होइन। त्यो काखाको नानी चाहिँ अब उसले पाल्दैन लाँदैन भने ठिकै छ, त्यसलाई चाहिँ अब के गरी हुन्छ होइन, घरमा मिलेर गरी खान्छन् भने ठिकै थियो भन्यौँ नि त हामीहरूले। अब जानेपछि उसलाई चाहिँ अब दिनेपछि जहाँ जाँदा अब त्यो बुढो चाहिँ जहाँ जाँदा उसलाई लानु, अब घरमा चाहिँ परिवार कसले हेर्ने त्यसलाई? जहाँ जाँदा त्यहीँ लानुपर्ने त त्यो लोग्ने, अब माइत मामालाई जाँदा सँगै, जहाँ जाँदा नि सँगै, जे गर्दा नि सँगै। अब घरमा चाहिँ छोराछोरी स्वास्नी कसले हेर्न्छ त्यसको चाहिँ? अब मैले त बिहे गरेर ल्याएकी बुहारी हो यो, म त बालाखामा बिहे गरेर ल्याएकी बुहारीलाई त हामी त छोड्न सक्छौँ न, बाबाले हामी पाल्छौँ भनेर बिहे गरेको पनि उसलाई पो उ गरेर बिहे गरेको हो त स्वास्नी त। हामीले गर्छौँ भनेर गरेको होइन। यसलाई अब के गर्नुपर्ने कसो गर्नुपर्ने हो हामीहरूले त अब यति नै जान्दछौँ। अब बोल्नु के बोल्नु र अब हामीहरूले यति छोराछोरी स्वास्नी चाहिँ उसका के गर्छ गरोस्, यति नै हो मेरो बोल्ने। अब के बोल्नु र अब मैले
अर्को कान्छी बुवाले चाहिँ कस्तो व्यवहार गर्नुहुन्थ्यो?
व्यवहार राम्रै गर्थे, चिल्लो धस्थे, अनेखण्ड गर्थे, तर मलाई त्यसलाई राम्रो गर्नु परेको थिएन। छोराछोरीलाई राम्रो गर्दा हुन्थ्यो। आखिर मलाई खाना दिइहाल्थे होइन, जेठी बुहारीले नराम्रो गरेकी थिइनँ अहिलेसम्म। अब 12-20 वर्ष बितिसक्यो यसलाई बिहे गरेर ल्याएको, अब यति वर्ष केही भनेको पनि छैन। अब एक वर्ष यसो गरेको पनि छैन। अब नाति नातिना बढेका थिए, उसले पनि राम्रै गर्थे, नराम्रो व्यवहार त गरेको थिइनँ। तर उसले नै व्यवहार नराम्रो देखाउने, जहिले अब यसो गर्ने उसो गर्ने भने अब भित्र त पोल लगायो त बाहिर कसले देख्ने र गर्ने र। अब हामीहरूले अब बाहिर त राम्रो थियो, आमा के अरे सौतालाई नै राम्रो गर्ने, छोराछोरीलाई नै एकदम राम्रो गर्ने। अब भित्र पोल सुनाएको त बुरुको उफ्रेर नाची गोली बाउ चाहिँ त। अनि त्यस्तै गरेर अब लगेपछि लगेको लगे, अब सोधखोज नगरिकन जुरुक्क उठेर त्यति दबाई गरेर गएका मान्छे फर्केर यहाँ आएन।
एक वचन पनि हामी यो ठाउँमा जान्छु भन्नुभयो।
मलाई त जान्छु पनि नभनी गएका, यसैलाई सोधेर गएका त्यहाँ खाटामा बसिरहथे। लु म गएँ, म दबाई पानी गरेर गएको, आमालाई नि के हो कसो हो, विदेश जानुपर्ने, म विदेश जाँदाखेरि अब पैसा सैसा नि खोज्नुपर्ने, अब म जाने भनेर गएको, कहिले आउने त भनेर यसले सोद्धाखेरि भोलि आइपुग्छु भनेर गएको मान्छे त्यहाँबाट टुङ्गो ठेगान केही छैन अहिलेसम्म, मरो बाँचो थाहा छैन खोजखबर हाम्रो। अब भन्नुपर्ने मैले यति नै हो, छोरो जसरी भए निस्कियोस्, गरी खाओस्, छोराछोरी स्याहारोस्, बसोस्। अब के भन्नु र अब मैले त्यति नै हो, छोरो जसरी भए निस्क्यो हुन्थ्यो, छोराछोरी स्याहारो हुन्थ्यो।
आमाहरूले त्यो 5 वर्षसम्म हराउँदा चाहिँ खोज्नको लागि के के गर्नुभयो आमाले?
हामीहरूले खोज्यौँ न पनि त्यति, अब आउँछ होला फोन गर्छ होला भने अब टुङ्गो ठेगानै छैन, अब फोन सोन छैन, फोन लाउँदा गरिएन, केही गर्दा गरेन, रुयो बस्यो घरमा यस्तै भयो। अब के गर्नु र अब हामी त खोज्न त कहीँ गएनौँ न। अब चौकी लगाउँ भने नि होइन, अब यतै बाहिर यता भए पो चौकी लगाउनु, विदेशका मान्छेलाई के गर्नु, अब मिडिया गरौँ न भन्दा नि अब के गर्नु भनेर हामीले केही नै गरेनौँ त्यतिखेर त। अनि पछाडि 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 छोरीले नै खोजभाल गरी यसरी सबै थोक गरी काठमाडौँ पठायौँ, यसरी खोजेर ल्याइ झिकाई, अनि यहाँ के अरे संसारै झिकाइयो। त्यतिखेर अब त्यही चौकीमा भयो। अब छोरी नै नातिनी नै हो खोज्ने चाहिँ, म त नपढेको नलेखेको के जान्नु र खोज्नु र, अब नातिनी नै गरेकी सबै थोक
के सोध्नु छ?
छैन अब मेरो।
अन्तिममा छोराले नै यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ आमाले के भन्न चाहनुहुन्छ, बोलाउनुहुन्छ कि के आग्रह गर्नुहुन्छ?
हजुर, अब आइज घरमा आइज, छोराछोरी सम्हाल, बाबाआमा सम्हाल, राम्रो गर्दे, छोराछोरी व्यवहार जस्तो सौताने व्यवहार नगर्दे, राम्रो गर, छोराछोरी स्याहार चाकर गर। यति घरमा बस्न मन छैन, स्वास्नी छोराछोरी कहाँ लान मन छ लगेर पाल्नु चाहिँ पर्यो। यति नै हो मैले भन्नुपर्ने, आफूले स्याहार्नु पर्यो, त्यति हो।
आफ्ना छोराछोरी आफूले स्याहार्नु चाहिँ पर्यो होइन?
अब हामी बाबुआमा स्याहार्न सक्दैनौँ, अब जति स्याहार्न स्याहारियो अब हामी सक्दैनौँ। म त यति नै भन्छु अब।
दर्शकबिन, आमाको गुनासो पनि यहाँले सुनिसक्नु भएको छ। आफ्नो छोरा सम्पर्क विहीन हुँदा आमालाई कति धेरै चोट पर्छ त्यो हामी महसुस गर्न सक्छौँ र उहाँले आग्रह गरिरहनु भएको छ, जहाँ भए पनि जुनै ठाउँमा भए पनि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने हामी पनि आग्रह गर्न चाहन्छौँ, सम्पर्कमा आउनुहोला र उहाँले भने जस्तै आफ्नो सन्तानलाई चाहिँ रेखदेख गर्नको लागि तपाईँ पछि नहट्नुहोला पनि हामी भन्न चाहन्छौँ। तपाईँ जहाँ हुनुहुन्छ पक्कै पनि जति पनि दर्शकले यति बेला हेर्दै हुनुहुन्छ उहाँको फोटो हामी राखेका छौँ र यदि तपाईँले कहीँ कतै देख्नुभयो भने हामी फेरि पनि यहाँलाई आग्रह गर्न चाहन्छौँ, हामीलाई फोन गरिदिनु होला। हामीले स्क्रिनमा नम्बर पनि राखेका छौँ, जहाँ भए पनि तपाईँले खोज्नको लागि सहयोग गरिदिनु होला र यो परिवारलाई एउटा बुबाको खाँचो छ यति बेला र त्यो खाँचो तपाईँले एक सेयर गरिदिनु भयो भने पक्कै पनि उहाँहरूले आफ्नो बुबा फेरि पनि प्राप्त गर्न सक्नुहुनेछ र तपाईँ जहाँसुकै भए पनि फर्कनको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ।